Subscribe and press the bell icon to never miss any update.
एउटा ठुलो बाबा।
मलाई चाहिँ उसँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ। हामीले एकचोटि मात्र स्क्रिन सेयर गरेको छौँ।
हामी 9 1 ल 6 मा फेरि सँगै काम गर्दैछौँ।
आउँछ र घुमेर यो बालपनको उमेर।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
यो इन्टरभ्यू हेर्नुभएको सबै दर्शकलाई नमस्ते, म सेड्रिना शर्मा। Thank you so much. आज हजुरहरूले गर्दाखेरि मैले यत्रो ठुलो अवार्ड पाएँ। हजुरहरूको साथमा मलाई एउटै फिल्मबाट यति धेरै साथ दिस्यो, त्यसको लागि पनि धेरै thank you. र आउने दिनमा पनि यत्तिकै साथ दिसिन्छ भनेर आशा छ। र मेरो एउटै मुभीमाबाट मलाई यति धेरै माया गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you.
नचिनेहरूलाई पनि स्वागत छ। र आज सेड्रिना शर्माले केही हप्ता अघि मात्र कामना फिल्म अवार्डमा चाहिँ चाइल्ड एक्ट्रेस, बेस्ट चाइल्ड एक्ट्रेसको चाहिँ अवार्ड प्राप्त गर्नुभएको थियो। मसँगको पहिलो भेटमा उहाँले भन्नुभएको थियो कि म नेपालबाट चाहिँ सेलेक्ट हुने पहिलो मिस नेपाल वर्ल्ड बन्छु, नेपाललाई त्यसरी चिनाउँछु भनेर त्यति बेलै भन्नुभएको थियो उहाँले, आजभन्दा 2-4 वर्ष अगाडि नै। र उहाँको त्यो नेपालबाट पहिलो मिस वर्ल्ड बन्ने सपना पुरा होस्। यसभन्दा अगाडि भएका विभिन्न मिस नेपालहरूले पार्टिसिपेट गरिराख्दाखेरि कतै उहाँहरू नै मिस वर्ल्ड बनेर चाहिँ उहाँको सपना अधुरो रहने हो कि भन्ने डर मलाई थियो, तर त्यो उहाँले पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ। र अहिले उहाँको जोडी हुनुहुन्छ अनुभव रेग्मी। हेर्नुहोस् त अहिले हाइट ठ्याक्कै बराबरी छ।
ल हेर, ल हेर,
अब यो जोडीले 9 ल 6 मा खेल्दैछ र यसको स्क्रिप्ट चाहिँ डाइरेक्टर विकास आचार्यले लेख्नु भएको छ र आज उहाँले 6 करोड कमाउने गरी लगभग साइन पनि गरिसक्नु भएको छ जस्तो मलाई लागेको छ। र सेड्रिनाको फ्यामिली, अनुभवको फ्यामिली सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँ लेखिएको छ कङ्ग्रेचुलेसन्स सेड्रिना। एकैचोटि सबले ताली बजाइदिउँ यो उहाँको स्वागतलाई, यो अवार्ड जित्नु भएको छ।
ल ल ल ल काट, ल यो काट काट,
र हरेक वर्ष फेरि पनि 9 ल 6बाट अब बेस्ट एक्ट्रेसको अवार्ड उहाँले जित्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
ल आऊ आऊ यसमा,
सबैजना आइदिनु होला, यहाँ फ्रेममा बसिदिनु होला र
ल ल अनुभव अलिकति सानो पिस खुवाइदियो, धेरै ठुलो नखुवा।
कसलाई?
ल आइदिनु होला।
सेड्रिनालाई, सेड्रिनालाई ल हो र,
कङ्ग्रेचुलेसन्स। र सेड्रिनालाई नचाउने कोरियोग्राफर कविराज गहतराज र चाँडै नै छोराको बुवा बन्दै हुनुहुन्छ, चाँडै नै छोराको बुवा बन्दै हुनुहुन्छ। अब 1 महिना पश्चात हो र अहिले नै अग्रिम शुभकामना दिउँ यहाँलाई।
ल
ए होइन, अस्ति भइसक्नुभयो, सरी, छोरीको बुवा भइसक्नु भएको।
अनुभव पापालाई पनि खुवाऊ। हो र,
अब चाहिँ माइक चाहिएला किनभने सेड्रिना बोल्दा सुनिँदैन आवाज,
बस किन नसुनिनु।
त्यो ग्लिटर पर्ला है।
अब मैले भन्नुपर्दा आज म धेरै नै खुसी छु होइन। अब सेड्रिनाले कामना एवार्ड पाएको सेलिब्रेसन हामी गर्दैछौँ। उसको यस्तै चाहिँ प्रकारले चाहिँ तरिकाले चाहिँ उन्नति हुँदै जाओस्, पढाइमा पनि राम्रो गर्दै जानु, अब सिनेमामा पनि हामी राम्रो गर्दै जान्छौँ भन्ने मलाई पुरा आशा छ। र तिमीले जुन ड्रिम देखेको छौ अघि अनुपले भने जस्तै तिम्रो त्यो मनोकाङ्क्षा पनि पुरा होस् होइन। अब मेरो तिमीलाई त्यही शुभ आशिष छ। हामी चाहिँ समयले मिलाएमा हामी 9 1 ल 6 मा फेरि सँगै काम गर्दैछौँ। र तिमीलाई मलाई चिनाइदिनमा वर्षा शिवाकोटीले ठुलो सहयोग गर्नुभएको थियो। तिमीलाई चिन्न पाएकोमा म आज वर्षा शिवाकोटीलाई पनि धन्यवाद दिन चाहन्छु। उनले मलाई एउटा राम्रो कलाकार चिनाइदिन्। र अनुभवसँगको केमिस्ट्री चाहिँ तिम्रो चाहिँ अब शब्दले व्याख्या गर्ने थिएन, सायद त्यही तिम्रो कामको कारणले गर्दाखेरि तिमी पुरस्कृत भयो र एउटा आफ्नो पहिचान बनायो। यसरी तिमी आफ्नो उचाइ बनाउँदै जानु, राम्रो गर्दै जानु, मेरो शुभ आशिष छ।
आजकल सेड्रिनाको ड्याडी भनेर कतिले चिन्नुहुन्छ तपाईँहरूलाई, मम्मी भनेर?
ओहो, मलाई धेरै, म बाटोमा उभिँदा पनि धेरै होइन लेडिसहरू नि भनौँ न, हेर्दै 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 पछि हेर्दै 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 आउनुहुन्छ।
उता प्रब्लम भएछ त लेडिजहरू भनेर।
अनि छेउमा आएपछि है, छेउमा आइपुगेपछि किन हेरेको होला भनेर एकछिन सोचिरहेको भने छेउमा हिजो मात्रै त्यस्तो हजुर सेड्रिनाको पापा होइन भनेर सट्ट सोधेर जानुहुन्छ। हो भनेर टाउको हल्लाउँछु, मजै लाग्छ, राम्रो लाग्छ। र यो विशेष उसलाई आज यो एउटा सेलिब्रेसन गरेकोमा यहाँहरू सबै यो मिडिया कर्मीहरू जसरी उपस्थिति जनाइदिनु भयो, म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु यही मार्फतबाट। र यहाँहरू सबैलाई र दर्शकवृन्दलाई म हात जोडेर नमस्कार भन्न चाहन्छु। मेरी छोरी यहाँहरूको मायाले नि यहाँ पुग्नुभएको। अब विकास सरलाई बार बार भनिरहनु पर्दैन, यहाँहरू विदितै हुनुहुन्छ। कविराजजी हुनुहुन्छ जसले मेरो छोरी सायद नाच्न जान्दिन थियो होला, त्यही पनि त्यो फेरि नचाइदिनु भयो, फेरि कहाँ आउँछ र
राम्रो नचाइदिनु भयो,
घुमेर
घुमेर बालापन होइन, अनि यस्तै यस्तै कुराहरूले
1 करोडभन्दा माथि छ भ्युवर होइन।
एकचोटि गाइदिनु त त्यो गीत सबैले। ल
कविराजजी आउनुपर्छ होला होइन,
कविराजजी आउनुहोस् यता,
अगाडि आउनु त नि, उसले नाच्ने
अनि यहाँ हामीले पुरु अङ्कललाई पनि मिस गरिरहेको।
ओके ल हामी त्यो गीत गाइदिउँ त सबैजनाले एकचोटि ल उसको लागि।
ल फेरि कहाँ आउँछ
फेरि आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको
बालापनको उमेर, बालापनको उमेर। आकर्षण पनि गर्न चाहन्छु। यत्रो एउटा समूह फिल्मी क्षेत्रको मिडिया क्षेत्रको भएकोमा अब अनुभव ठुलो हुँदै गएको देख्दैछु होइन।
हजुर।
अनुभवको ठाउँ मेरो छोराले रिप्लेस गर्ला कि भन्ने पनि सबैले नजर गरिदिनु हुन।
उसलाई खेल्ने कुरा कम दिएर चाहिँ अब फिल्म बढी दिनु पर्ला। र भेरी गुड न्युज चाहिँ अब रहेन बालापनको उमेर, सेड्रिना 10 क्लासमा 10 ग्रेड 10 मा अहिले पुगिसकेकी छिन् भने अनुभव 9 कि 10?
हो
न 9 न 10, 7।
भर्खर 7, भर्खर 7, अब 8 मा जाने भने सेड्रिनाको अब यसपटक SEE अब उनी अर्को उच्च शिक्षाको लागि अब तयारी भइसकेको छिन् र 9 र 6 को लागि तयारी भइसकेको छिन्। तपाईँ एग्रिमेन्ट चाहिँ कहिले गर्नुहुन्छ उहाँहरूसँग?
एग्रिमेन्ट हामी चाँडै गर्छौँ।
कति पैसा दिनुहुन्छ यसपटक?
यसपालि चाहिँ अब यो सिक्रेट गोप्य राख्छौँ।
हजुर
पहिला अब उहाँ जाँदै हुनुहुन्छ स्कुलमा बुझ्नुहुन्छ, त्यो क्यालेन्डर हेरेर अब स्कुलले के गर्छ त्यो पछि हामी
हजुर हजुर
होइन, स्क्रिप्टले सबै मिल्नु पर्यो, अनि मात्रै यो कुरा अगाडि बढ्ने
डिसाइड गर्छौँ। त्यही होइन, हरेक कुरा अनुकूल हुनु पर्यो नि त नि।
अनुकूल हुनु पर्यो।
हजुर। कस्तो खालको फिल्म खेल्ने रहर छ अब तपाईँहरू दुईजनालाई? अब
दाइ अलि अगाडितिर बस्नु न।
अनुभव सेड्रिना, कस्तो खालको फिल्म खेल्ने मन छ अब? धेरै सानो पनि गर्न मिलेन।
अनुभव तँलाई भन्न त नि, अब तँलाई कस्तो खालको सिनेमा खेल्न मन छ
सिनेमाको त थाहा भएन, तर मलाई चाहिँ उसँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ। हामीले एकचोटि मात्र स्क्रिन सेयर गरेको छौँ मुभीमा। अब मलाई चाहिँ स्क्रिन सेयर गर्नु छ, त्यही हो।
हजुर। अनुभवको त यहाँ जुङ्गा आएछ, कस्तो लागिरहेको छ सेड्रिनालाई?
अनुभव ठुलो भएछ।
ठुलो भएछ।
है?
हजुर,
कतिको
अनि हाइट पनि हेर्दै,
हाइट पनि, त्यही पनि ऊ मेरो भाइ हो।
भाइ हो। कतिको फाइट पर्थ्यो सुटिङमा?
हजुर,
सुटिङमा कतिको फाइट पर्यो?
कहाँ पर्दैन, परेन।
त्यो सानो सानो।
सानो सानो पर्यो।
हजुर,
ओके मदन केही छ?
पसल।
वाह ल
ल बेटा हातहरू धोएर
पहिलो मिस वर्ल्ड छ उसको,
छोरा बेटा
फर्स्ट मिस वर्ल्ड हो तिमी नेपालको।
होप गरौँ।
हो होइन पुग्छ, मैले बोलेको।
अनुपले घोषणा गरे सेड्रिना बन्दैछिन् पहिलो।
मैले बोलौँ मैले बोलेको पुग्छ।
मेरो हात
एउटा बिचमा अब म डिटेल लिएर आउँछु छुट्टीको, चेन्ज भइरहेको छ, प्रिन्सिपलसँग कुरा गरेर आउँछु के होला होइन बेटा?
त्यही त, त्यही त। मैले पनि त्यही हिसाबले सेट राख्छु।
गएको
हजुर, मैले फोन
दिदी बोलाउनु न।
म लिएर आउँछु कि गर्दै गर।
होइन दिदी सँगै हुँदा रमाइलो हुन्छ कि।
फोन गर, तपाईँ आएपछि मात्रै केक काट्ने हो, नै म काट्दिनँ अङ्कल।
बाट लिँदिनँ, हाम्रो प्रेसले त्यो चाहिँ राम्रो गर्दैन।
मनबाट आउनु त राम्रो हुन्छ नि।
मनबाट
ल हजुरले लगाइदिनु
ल कताबाट लाउने हो यो?
हो त्यतिबाट हो।
हो
सबै फ्यानहरू चल्दै
ए यता आउन, अगाडि आउन, अगाडि अगाडि।
यता ल है।
यतापट्टि
बेल्टले सोध्ने सुन्ने तपाईँहरू मेसिनले उहाँ पुग्याउनु
अलिकति पछाडि आउनु होला थोरै।
हस् बाबा।
के भन्नु
यही
एकछिन ल अनुभव।
एउटा ठुलो बाबा
भयो।
एकताल मेरोमा हेर्नु ल। अब मेरो क्यामेरामा टक्क लगाएर यो बिचकोमा।
ल उता हेर है, अब यता पनि हेर, अब यसमा पनि हेर,
अब यता ल, यता यता दाइ, यता यता
उता हेर, ल ल त्यहाँ हेर,
दाइ तपाईँ तिनैजना एकताल यसमा ल, पहिला यता हेर्नु ल, यसमा हेर्नु ल।
भयो ल।
ल।
माइक छ?
माइकमा बोल्ने?
माइक पर्छ र